बालेन शाह ओलीको बाटोमा गयो। हर्क साम्पाङ जेन्युन अहिले जनताको आवाज उनले बोलिरहेका छन्। एउटा हर्क साम्पाङले चाहिँ अहिले कमसेकम चाहिँ जेन्युन कुरा लिएर बोलिरहेको छ। कुनै पनि सरकारको 100 दिन पनि नपुगी आलोचना गर्नै परेको थिएन। कहिले पनि हामीले यति छिटो कसैको पनि सरकार आलोचना गर्न पाएको थिएन। अहिले त एक महिना नपुग्दै आलोचना सुरु भइसक्यो। भन्नुहोस् मलाई किन यो भएको कारण के भने मतलब यिनले गलत दिशामा गए। जनताको आकाङ्क्षा एकातिर, आशा एकातिर, यिनले गर्ने काम बिल्कुल बिल्कुल विपरीत। किन माने यति छिटो मलाई पनि त आलोचना गर्न मन छैन नि। म त सुदन गुरुङ आउन्जेलसम्म हामीले भने सुदन गुरुङको काम यति राम्रो थियो कि हामीलाई सुदन गुरुङ नै अब के देखिन्छ भने सुदन गुरुङले ढाकछोप पो गरेको थियो, उसले त यति राम्रो काम गरिदियो कि सबै कर्तुतहरू उनको पछाडि रहेछ।
बालेन शाहको नराम्रो कामलाई पनि सुदन गुरुङले ढाकछोप गर्दै रहेछ।
बस सबै रवि लामिछाने जस्तो पनि डोजर चल्दाखेरि के गर्छ, कुनै संवेदना देखाउँदैन। हर्क साम्पाङ पुगे त्यहाँ, हर्क साम्पाङ पुगे, रवि लामिछाने गएन, कुनै नेता गएनन् त्यहाँ। एउटा दुखी नेपालीलाई उनले चाहिँ ढाडस दिन कुनै पाप हो र राम्रो काम गरेर हामी प्रशंसा गर्छौँ। अहिले तिम्रो काम गरे बिल्कुल आलोचना गर्न पर्ने खालको पर्यो, विद्रोह गर भनेको छ भन्दैमा हुँदो रहेछ। विद्रोह गर्न पनि आखिर 62 आउनु पनि कति वर्ष लाग्यो, 46 आउनु पनि कति वर्ष लाग्यो, 36 आउनु पनि कति वर्ष लागेको थियो नि त।
हो,
टाइम लाग्छ, विद्रोह त्यसो हुँदैन हो। हर्क साम्पाङले अहिले उक्साइहाल्ने चाहिँ नहुने हो, किन भर्खर भर्खर त त्यत्रो जेन्जीको आन्दोलन खेपिसक्यौँ, भर्खरै त्यो भएको छ, नेपालको अर्थतन्त्र खत्तम छ भने सबै पलायन भइरहेका छन्। अहिले फेरि उक्सिहाल्ने पनि चाहिँ नहुने हो। तर गर्ने के त उसले
सुकुम्बासीलाई उक्साएर अब सरकार ढाल्ने पक्षमा छन् रे हर्क साम्पाङ।
कसरी ढाल्ने, कसरी हर्क साम्पाङले सरकार ढाल्न सक्छ? त्यत्रो बहुमत छ सरकारको, राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट लिएर बसिरहेको छ, आज पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट छ,
1-1.5 लाख छ भने त मान्छे सडकमा उतार्दैन, ढल्दैन।
कहाँ ढल्छ? असम्भव ढल्ने अहिले, असम्भव।
जेनजी आन्दोलनमा जस्तै।
1-1.5 लाख हटाउँदा ढल्नु, देशव्यापी रूपमा दम दम आगो लाग्यो भने मात्रै ढल्छ, ढल्दैन। अहिले त ढल्ने चान्सै छैन। अहिले सरकार ढल्नु त 2-3 वर्षलाई त चान्सै छैन। तर हो, सरकारको चाहिँ नि त्यो चाहिँ बेकुफीपन, सरकारको चाहिँ नि गलत कामलाई औँलाउँदै गयो भनेदेखि जनता उसको अगेन्स्टमा जान्छ। अहिले सुरु भइसकेको छ, डोजरे सरकार चाहिँदैन, भोट हाम्रो फर्काऊ भने त नारा भइसक्यो होइन, त्यो एकदम ठिक हो।
हो हो, चुपचाप डोजर छाप भन्न थालिसकेको छ।
तर चाहिँ हर्क साम्पाङले हो हामीलाई सान्त्वना दियो भन्न सक्छन्, तर हाम्रो केही गरिहाल्छ भने उनलाई त्यो पनि आशा चाहिँ छैन। त्यही पनि हो, कसैले आएर हेर बाउ खै सुमसुमाई मात्रै दियो भने पनि अहिले न प्रचण्डले सुमसुमायो, न ओलीले सुमसुमायो, न देउवाको ग्रुपले सुमसुमायो, न कङ्ग्रेस सुमसुमायो, न राप्रपाले सुमसुमायो, कसैले नसुमसुमाएको बेलामा, कुनै पार्टीले नसुमसुमाएको बेलामा एउटा श्रमिक पार्टीले गएर सुमसुमाउँछ भनेदेखि नाच्यो उनी खुसी त हुन्छन्, तर यो पनि थाहा छ उनलाई कि उनले के गर्न सक्दैन।
हर्क साम्पाङले भन्दैछन् बालेन शाह केपी शर्मा ओलीकै बाटोमा अघि बढ्न थाले।
हो, अग्री होइन त?
हो, त्यस्तै हो,
म एउटामा उदाहरण दिन्छु। त्यो जुन संवैधानिक कुराको बारेमा आयो नि, 3जनाको 6जनामा 3जनाले पास गर्यो भने उसले त्यतै ल्याएको छ नि।
परिषदको सम्बन्धी हो। ओलीले पनि खोजेको थियो तर राष्ट्रपति नापास नगर्दै।
ओलीले त्यही ल्याउँदाखेरि हामीले यो तानाशाही बढ्न खोज्यो, हुँदै हुँदैन, हामीले विरोध गऱ्यौँ। रवि लामिछानेले पनि विरोध गर्यो त्यो बेलामा, सुविधा गौतमले पनि विरोध गरेको थियो त्यो बेलामा, सबैले भनेको थियो यो हुँदै हुँदैन, पार्लियामेन्ट बाइपास गर्न पाइँदैन, रवि लामिछाने चिच्याएको थियो त्यो बेलामा।
हो हो हो,
आज त्यही रवि लामिछाने भन्छ ए एकदम ठिक भएको छ भन्छ, सुविधा गौतम टिभीमा आएर भन्ने कि ए एकदम ठिक भएको छ भने, यस्ता मान्छे पनि कोही चल्छ? एक वर्ष पनि भएको छैन उनले त्यो बोलेको, आज एक वर्षभित्र भनिसके भनेदेखि यस्तो पनि बेइमानी हुन्छ।
छैन छैन छैन,
यो बेइमानी हो, यो जनता त बेइमानी हो नि त।
ओलीकै बाटोमा अघि बढ्यो।
अब त्यसैले हामी भन्नै पऱ्यो, हर्क साम्पाङले भनेको कुरा चाहिँ नि उदाहरण, ज्वलन्त उदाहरण चाहिँ नि त्यो अध्यादेश जुन खास संवैधानिक इस्युमा चाहिँ जो आयो त्यो चाहिँ त ज्वलन्त उदाहरण हो। बालेन शाह ओलीको बाटोमा गयो।
नेपाल र भारतको फेरि सीमा विवाद एकचोटि उत्कर्ष बिन्दुमा पुगेर जुन नेपालले कूटनीतिक नोट पठायो, बालेन शाहले जुन भारतसँग एउटा स्ट्यान्ड लियो, त्यो भूमि हाम्रो हो, हामीलाई नसोधी त्यहाँबाट यातायात सुरु नगर भनिसकेपछि अहिले बालेन शाहको निकै चर्चा भइराखेको छ। बालेन शाहले पहिले पनि ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादी छवि बनाएकै हो, अब पनि लिपुलेख फिर्ता गराएर बालेन शाहले राष्ट्रवादी छवि बनाउँछन् भन्ने जनताको आशा छ, चाहना छ, भरोसा छ। यो के हो? अब अहिले स्ट्यान्ड बालेन शाहले के पनि लिएका छन् रे भने जबसम्म लिपुलेखको समस्या समाधान हुँदैन तबसम्म म भारत भ्रमणमा जान्न भनेको छ रे। यो घुर्की पनि लगाएको छ मोदीलाई, यसले के गर्छ अब?
घुर्की त काम छैन, घुर्कीले मोदीलाई कुनै असर पार्नेवाला छैन, त्यो घुर्की त कामै छैन हेर्नुहोस्। तर on the other hand चाहिँ नि बालेन शाहले अगर त्यो बाटोबाट गयो भनेदेखि म भन्छु बिल्कुल गलत हो, किनभने अहिले बालेन शाहलाई त्यो समस्या हल गर्ने धेरै ठुलो चान्स थियो बाटो अर्को बाटो। नोट पठायो, सरकारले पठायो, त्यो सबै त ठिक छ, तर बालेनले डाइरेक्टली बोलेका छन्, डाइरेक्ट स्टेटस लेखेका छन्, म यो नहुन्जेलसम्म म आउन्न भने त्यो अगर त्यो स्टेटस लेखेका छन् भनेदेखि त्यो गलत भयो। किनभनेदेखि त्यसरी धम्की दिएर त्यो भएन।
कूटनीति त्यसरी हुँदैन।
परराष्ट्र मन्त्रालयले गरोस् त्यो भिन्दै कुरा हो, तर प्रधानमन्त्रीले त्यस्तो स्टाइल लिएर मोदीलाई र इन्डियालाई धम्की दिन खोज्छ भनेदेखि केही पनि बन्दैन। तर अन the other hand Balen Shah कति ठुलो चान्स छ अहिले भनेदेखि मोदीले हात बढाएको छन्, दुईचोटि फोन गरेका छन्, त्यो हातलाई समातेर उनी तत्काल जानु पर्थ्यो इन्डिया।
हो हो
त्यहाँ गएर हाम्रो नेपाल उनीसँग धेरै समस्या, हामी उनको पनि हामीले धेरै हित गर्न सक्छौँ, सिक्योरिटी कुरा छ, हाइड्रो पावर कुरा छ, हामी धेरै अरे हाम्रो त धेरै हित गर्न सक्छौँ।
हो हो।
त्यो हितै हितको कुरा गर्दाखेरि अनि त्यहाँ सेकेन्डरी स्टेजमा लिपुलेख कुरा पनि गरेर कमसेकम कमिसन त पठाउँ भन्ने सुरुवात गर्न सकिन्छ। त्यसरी बिस्तारै गरेको भए खुब राम्रो हुन्थ्यो। त्यही गर्न पनि चान्स बालेनलाई ठुलो चान्स आएको छ। अब त्यतापट्टि नगएर अगर उनले चाहिँ नि धम्की दिएपछि ए म आउँदिनँ लिपुलेख थियो, त्यो त अब त्यो लिपुलेख कति हुँदै हुँदै त्यो जान सक्दैन, सिधै कुरा। तर त्यसो गरेर उसले भनेपछि बिल्कुलै उनले ठुलो चान्स गुमाए। नत्र भने चान्स के पास भने ओलीले बेकुफी गरेकोमा ओलीले पटक्कै वास्ता नगरेर लिपुलेखको बारेमा त्यो चुच्चानक हालेपछि चुप्लाएर बस्यो। बालेनलाई चान्स कस्तो भने त्यहाँ इन्डियामा गएर कुरा होइन, अब सबै कुरा गर्दाखेरि फर्स्ट स्टेजमा एक कुरा पुरा नेपालको धेरै कुरा छ हाम्रो, अनि सेकेन्ड स्टेपमा नि यो पनि मोदीज्यू हामी कुरा गरौँ, तिम्रो त्यहाँ त्यत्रो संरचना छ, तिम्रो सिक्योरिटी कुरा छ, हामी दखल दिन चाहँदैनौँ, त्यो जग्गा हाम्रो हो, हामी प्रमाण भने हामी कमिसन पठाउँ, जोइन्ट कमिसन पठाउँ, बसाएपछि हामी सबै हामी गरौँ, त्यो जोइन्ट कमिसनले जे निष्कर्ष निकाल्छ हामी मान्न तयार छौँ।
भ्रमणमा गएर भन्नुपर्ने थियो लेपुले।
इन्डियाको पनि त्यहाँ हुन्छ, नेपालको हुन्छ, जोइन्टबाट कमिसनबाट जे निष्कर्ष निकाल्छ हामी, र हाम्रो तर्फ आयो भने बुद्ध हाम्रो आयो भनेदेखि हामी तपाईँहरूलाई त्यो जग्गा हामी लिन्नौँ, हामी लिजमा दिन्छौँ, 100 वर्ष 99 वर्ष लिजमा दिन्छौँ, हामीले भाडा दिनुहोस्, नेपाल त जग्गा त नेपालकै हो, लिजमा हामी दिन्छौँ। मैले भाडा आज यो मलहरू बनाएको छ नि, लिजमा त हो नि जग्गा, अब यही हाम्रो पार्ट यो लाबी मल बनाएको छ नि, त्यो जग्गा लिजमा हो, त्यो लिजमा हो।
हो हो हो। लिजमा हो।
अब कतिकै ठुल्ठुला मलहरू बनाएको छ, यो होटलहरू बनाएको छ, लिजको जग्गामा हो त्यो। अनि हामी त्यो जोइन्ट कमिसन बस्छौँ तर्फ हामी जान सक्थ्यौँ नि। त्यो भने राम्रो मित्रताको जेन्युन डिप्लोमेटिकसँग मिल्ने खालको। अब म लिपुलेख नगरिकन म आउँदिनँ अब धम्की त कसले टेर्छ, कसले? आज नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्री धम्की दिनेमा ऊ चाहिँ थुट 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 भएर चाहिँ नि के अरे बापरे बालेन शाहले त मलाई हमको त मार दिया, यो त बहुत अरे बापरे हम त खतम हो गए। मोदी भन्ला भर्खर वेस्ट बङ्गालमा त्यत्रो जित्ने गाडिरहेको छ, त्यत्रो शक्तिशाली होइन।
जितिया छ, शक्तिशाली बनाएको छ मोदीको त झन्।
मोदी आज संसारको तिनवटा नेतामा परेको छ, ट्रम्प, जी र मोदी। त्यहाँ संसारमा त्यो स्टेचर पाएको मोदीले सबै उसमा पुगिरहेको छ। अहिले फ्रान्स त्यहाँ पुगेको छ, प्रेसिडेन्ट पुगेको छ, बेलायतकोले पुगेको छ, ट्रम्पले उसलाई मित्र भन्छ, जीले पनि प्रेसिडेन्ट जीसँग पनि राम्रो सम्बन्ध छ उसको।
रसिया त्यहाँ पुगिराखेको छ।
भनेदेखि अब नेपालले बालेन शाहले म लिपुलेख नगरे म आउन्न भन्दाखेरि मोदी हल्लिया छ भन्नु त्यो त अलिक बढ्तै हुन्छ कि हाम्रो नेपालको राष्ट्र त राष्ट्रियता, राष्ट्रवादी राष्ट्रवादी, तर त्यो त अलिक बढ्तै हुन्छ कि हाम्रो तर्फबाट।
हस् डाक्टर साहब, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
Thank you.
अब यतिखेर बालेन शाह इतिहासकै शक्तिशाली व्यक्ति बनेका छन्। अहिले बालेन शाहसँग यति शक्ति छ कि उहाँसँग राजाको भन्दा कम शक्ति छैन।
हो
जुन किसिमले अहिले जनताले त 2/3 दिएकै थिए, अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि राष्ट्रपतिले पास गरिदिनु भयो। अहिले बालेन शाहले भनेको सबै निकायले मान्छन्, उठ भने उठ, बस भने बसको अवस्थामा छन्। अब यो हिसाबले अब प्रधान न्यायाधीश पनि बालेन शाहले आफ्नै रफ्तारको खोजिरहेका छन्।
हो,
यतिखेर संवैधानिक परिषद सम्बन्धी अन्य अन्य संवैधानिक अङ्गहरूको पनि अब बालेन शाहले हेरफेर गर्नेवाला छ। अख्तियारतिरदेखि हरेक ठाउँमा अब बालेन शाहले आफ्नै मनोमानी ढङ्गले चलाउँदैछन्, होइन? कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
यो त डिक्टेटरसिप हुन आँट्यो। नेपालमा चाहिँ चुनिएको डिक्टेटरसिप हुन थाल्यो। इलेक्सन मार्फत चाहिँ नि हामीले नै अब हाम्रै कर्तुतले भनौँ, जनताले हामीले दियौँ, यत्रो म्यान्डेट दियौँ, तर एक्सपेक्ट हामीले गरेका थियौँ कि यतिसम्म चाहिँ डिक्टेटरसिप चल्छ भन्ने थाहा थिएन, त भयो। अब यसरी अहिले भर्खर जन्मिएको पार्लियामेन्टलाई नै यसरी बाइपास गरेर अगाडि बढ्नु जति गलत कुरा डेमोक्रेसीमा केही पनि हुँदैन।
डिक्टेटरसिपमा अगाडि बढ्यो अब बालेन सरकार।
मैले हेर्दाखेरि त बालन सरकार नभनौँ, बालनले नै अगाडि बढाएको बुझ्छु। किनभनेदेखि यसरी चाहिँ नि पार्लियामेन्ट लत्याएर भर्खर आफ्नै 181 सिट मेजोरिटी थियो, त्यस्तो आफ्नै मेजोरिटी भएको पार्लियामेन्टलाई, भर्खर जन्मिया पार्लियामेन्टलाई अब मुद्दाहरू सुँघ्न पनि नदिएर आफूले चाहिँ पास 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 माने अध्यादेश पास गराएपछि त त्यो पार्लियामेन्टको के अर्थ भयो?
हो।
पार्लियामेन्ट किन चाहियो त?
ल अध्यादेश त पास गर्यो, ठिकै छ, अध्यादेश भनेको एउटा आवश्यकताको सिद्धान्त अनुसार उनीहरूले पास गर्यो, तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फर्कायो, तर फेरि राष्ट्रपतिलाई धम्की दिएर हो या के गरेर हो पास गर्यो राष्ट्रपतिले पछि।
एक अथोरिटी हो,
अब त्यो पास गरिसकेपछि मेन खतरा त यहाँ पो आयो त, प्रधानमन्त्रीले जे भन्यो त्यही, प्रधानमन्त्री जता उभियो त्यतै बहुमत, अब बहुमत नचाहिने भयो संवैधानिक परिषदमा।
त्यही हुने हो, त्यही भने अब त सिद्धो।
अब
अब चाहिँ के भने यो अध्यादेश मार्फत त उसले जे पनि गर्न सके। इनफ्याक्ट मलाई के लागेको थियो भने रामचन्द्र पौडेलले यो लास्टमा अध्यादेश पास गर्न नहुने थियो, उसले त राखिरहनु पर्थ्यो, उसले त्यस राख्नु, उसलाई धम्की दिएको चाहिँ तिम्रो महाअभियोग लाउँछु भने धम्की दिएको हुनु, त्यो लाग्ने कुनै सम्भावना थिएन, किन त्यो पास हुने सम्भावना थिएन।
हो।
अप्पर हाउसमा उनको हातै छैन, अब तल्लो हाउसमा पनि उनले चाहिँ नि चाहेर मात्र दुई तिहाई ल्याउनु सक्दैन थियो, के चाहिँ त्यसले दुई तिहाईको त पुरा दुई तिहाई थिएन नि त। अब अप्पर हाउस पनि गऱ्यो भने त चान्सै छैन।
हो।
सो रामचन्द्र पौडेलले किन तर्स्यो थाहा छैन, तर मान्छे त्यो अलिकति डरपोक चाहिँ नि हो त्यो रामचन्द्र पौडेल। त्यो चाहिँ नि उनलाई मैले चिनेको छु कि पहिलेदेखि, नचिने होइन। आखिर त्यो व्यक्ति पहिले सत्ताच्युत हारेकै भन्यो नि, प्रधानमन्त्रीको हारेकै हो, त्यस्तो व्यक्ति हुन् तिनी।
हो।
तर उनले चाहिँ अहिले त्यो यो संवैधानिक परिषद खास गरिकन हुन त उसले कुनै पनि अध्यादेश चाहिँ मान्नु हुँदैन थियो अहिले, कि उसले भन्नु पर्थ्यो पार्लियामेन्ट छ, कम टु the parliament भन्नुपर्ने थियो, भनेनन्। ऊ लुतु लुतु पास गर्दै गए र डराए जस्तो लाग्छ मलाई। अब मुख्य कुरा के भन्छ भने अब प्रेसिडेन्ट जस्तो व्यक्तिले चाहिँ नि यस्तो गर्दा हामी त्यस्तो प्रेसिडेन्ट के काम लाग्यो? अहिले त मैले बालन शाह डिक्टेटरसिप चलाउनु गएँ, तर त्यसलाई मलजल त राष्ट्रपतिले गरिदिए, किन पास किन गर्दै गएको?
गयो।
गर्नु थियो, उनले रोक्नु पर्थ्यो, म हटाएँ हटाऊ, म पास गर्दिनँ, त्यो पो अहिले हुनुपर्थ्यो। किन यी त डेमोक्रेटिक हुन् नि त। रामचन्द्र पौडेल त खारिएका पोलिटिसियन हुन्, कङ्ग्रेसको ठुला नेता हुन्, ग्रुपिजम गरेका थिए त्यहाँ पनि।
डेमोक्रेटिक।
त्यस्तो व्यक्तिले आएर आज राष्ट्रपति उनले त मलाई हटाए हटाऊ, तर म डेमोक्रेसीको हत्या चाहिँ म हुन दिन्न। के हत्या यो अर्थमा चाहिँ नि भर्खर आएको पार्लियामेन्ट छ, त्यत्रो जनताको उत्साहबाट दुई तिहाईसम्म मत तिमीहरूले पाएका छौ, त्यस्तो पार्लियामेन्टलाई बाइपास गर्न म दिन्न, त्यो म दिन्न। पार्लियामेन्ट बहस हुनैपर्छ, डेमोक्रेसी भनेको त्यही हो भनेर त्यो स्ट्यान्ड लिएर उनीहरूले बस्नु पर्थ्यो। अथवा उनले साँच्चीको समस्या परेपछि जस्तो पहिले राजा वीरेन्द्रले गरेका थिए, नागरिकताको सवालमा वीरेन्द्रका यसरी पार्लियामेन्ट पास गर्यो, वीरेन्द्रले कोर्टमा पठाइदिए, सुप्रिम कोर्टमा पठाइदिए। त्यो चाहिँ यहाँ पनि कि राष्ट्रपति चाहिँ नि सुप्रिम कोर्टमा पठाइदिनु पर्थ्यो, यो चाहिँ नि यसको टुङ्गो चाहिँ नि सुप्रिम कोर्टलाई होस् भन्नु पर्थ्यो।
हो।
अब त्यो पनि गरेन। अझ मेरो त के विचार थियो भने अब कतिको पावर, कतिको चाहिँ नियम कानुन छ, म भन्थेँ चाहिँ राष्ट्रपतिले त पार्लियामेन्टले दिनु पर्थ्यो। म चाहिँ नि पार्लियामेन्टमा पठाउँछु, पार्लियामेन्ट बहस होस् यसमा, म आफै चाहिँ गर्न सक्दिनँ भने त्यतिसम्म पनि भन्ने चाहिँ नि सामर्थ्य राख्नु पर्थ्यो। अब त्यो कानुनले लले दिन्छ मलाई थाहा छैन, तर सुप्रिम कोर्ट पठाउनु त जसले पनि पाउँछ, सुप्रिम कोर्ट मुद्दा जसले पठाउँछ, राजा वीरेन्द्रले पनि पठाएकै हो कि त्यो उनले त्यो गर्नु पर्थ्यो। तर पास खुसु खुसु गरिदिए के गर्दाखेरि चाहिँ नि रामचन्द्र पौडेलले नै अहिले बालन शाहले चाहिँ नि कम्प्लिट चाहिँ नि डिक्टेटरसिप चलाउने अवस्थामा पुर्याइदियो उनले।
गरिदिए। अब अहिले त बालेन शाह त कुनै बेलाको सर्वेसरा राजाभन्दा कम छ र
हो, कुनै कम भएन कुनै पनि। इनफ्याक्ट
पावरको हिसाबले
राजाहरूलाई बरु राज्यले बाँध्थ्यो, राजाहरूलाई राजतन्त्रले बाँध्थ्यो, मर्यादा हुन्छ राजाहरूको धर्म मर्यादा राज माने राष्ट्रको ले बाँध्थ्यो उनलाई।
धर्मले बाँध्थ्यो।
बाल्न केले बाँध्थ्यो? ऱ्यापिङले बाँध्छ, अरू केले बाँध्छ? उनको त कुनै पोलिटिकल स्ट्यान्डिङ पनि छैन, कुनै पोलिटिकल बेस पनि छैन, कुनै पार्टी पनि छैन, केले बाँध।
छैन,
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा उनले चाहिँ खुसुको दिए चाहिँ प्रधानमन्त्री पद दिए, उनले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि साँच्चै भन्दा के छ त्यहाँ? केही न के उनीहरूको दिएनै छैन भनेदेखि उनीहरू केही नभएको माने उनी एक प्रकार लुज क्यानन हो, उनले जे गरे पनि हुने, उनलाई कसैले बाँध्दैन, केले बाँध्नु सक्दैन, उनको प्रिन्सिपल हामीलाई थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रिन्सिपल पोलिसी हामीलाई थाहा छैन, सिद्धान्त हामीलाई थाहा छैन।
केही पनि छैन।
भन्दाखेरि सुरुमा आउँदाखेरि जिते पहिलो इलेक्सन आउँदाखेरि हामी करप्सनलाई खत्तम पार्छ भने आफै करप्सनमा डुबेछन् भनेदेखि अहिले हेर्दाखेरि त कुनै प्रिन्सिपल पोलिसी राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्छ, तर बालेन शाह कुरै छैन।
हो।
के हो हेर्दाखेरि त स्ट्याटस लेख्ने, स्ट्याटस लेख्यो भने पैसा खुसखुस आउने, स्ट्याटसबाट राज्य अब हुँदा हुँदा राज्य प्रधानमन्त्रीको राज्य नै चलेको स्ट्याटसबाट चलेकै छ।
स्ट्याटसबाट चल्ने भयो, चलिरहेछ अहिलेसम्म।
त्यति हो भनेदेखि पार्लियामेन्ट फेस पनि गर्न नसक्ने, पार्लियामेन्ट बोलाउनु लगाउने, फेरि त्यही राष्ट्रपति स्थगन गर्नु पनि गराउने, अब फेरि बनाउनु लाग्छ, अब फेरि कुनै बेला स्थगित गर्ने हो कि।
स्थगित गराउन लगाउने।
पार्लियामेन्ट फेस पनि गर्न नसक्ने, आफ्नै मेजोरिटी छ बाबा, आफ्नो मेजोरिटी मान्छेहरूले कतिसम्म आफ्नो मेजोरिटी नहुँदाखेरि पार्लियामेन्ट फेस गर्थ्यो कि त्यो गर्नुलाई पोलिटिक्स चाहिँदो रहेछ, खारिएको हुनुपर्दो रहेछ। यहाँ त
जस्तो अब पहिला पहिला के भन्थे भने मान्छेहरूले प्रधानमन्त्रीले जतिसुकै बहुमतै ल्याए पनि, जतिसुकै पावरफुल भए पनि प्रधानमन्त्रीलाई यो संवैधानिक अङ्गहरूले बाँध्छ, यो संवैधानिक अङ्गहरूले नचाहेसम्म प्रधानमन्त्रीले काम गर्न सक्दैन भन्थे।
हो
तर संवैधानिक अङ्गमा पनि अब बालेन शाहले जे भन्यो त्यही हुनेवाला भयो।
त्यही हुने हो,
अब प्रधान न्यायाधीश पनि बालेन शाहले चाहेकै व्यक्ति नियुक्ति गर्ने भए।
भइसक्यो। अब भइसक्यो, किनभने हुनुपर्छ के भने प्रधानमन्त्री पनि पार्लियामेन्टको अन्डर, पार्लियामेन्ट सुप्रिम हो, सबै पार्लियामेन्टको अन्डर।
हो।
किन जनताको आवाज भनेको पार्लियामेन्ट हो। मन्त्रीमण्डल बन्छ पार्लियामेन्टको स्वीकृतिबाट, बुझ्नुभयो, प्रधानमन्त्री बन्छ त्यहीँबाट। सो पार्लियामेन्ट सुप्रिम, मन्दिर डेमोक्रेसीको चाहिँ नि पार्लियामेन्ट हुन्छ। अब त्यो पार्लियामेन्ट नहुने भनेदेखि हामी अर्कोतर्फ जान सकिन्छ, कार्यकारीतर्फ जान सकिन्छ।
हो।
त्यो हामी कार्यकारी छैन अहिले। आज हामीले यो पार्लियामेन्ट एक्सेप्ट गर्नु, म त एक्सेप्ट गर्दिनँ, म त पहिलेदेखि कार्यकारी नै भनिरहेको छु। तर पार्लियामेन्ट एक्सेप्ट गरिराखेको बेलामा हामी त्यसलाई सुप्रिम मान्नुपर्छ। बालेन शाहले त्यसलाई पनि लत्याए। अब यतापट्टि सबै संवैधानिक अङ्ग पनि आफ्नै कन्ट्रोल भनेदेखि यो त राजाहरूले राजाहरू पनि बाँधिएका थिए।
आफ्नै।
राजाहरू किन जनताले बाँधिएको थियो। जनताले कमसेकम त हामीले चाहिँ नि राजतन्त्र मर्यादा राख्नुपर्छ यिनको सामनेमा भन्ने हुन्थ्यो नि। त्यो पनि यिनीहरू त केही पनि छैन, के मर्यादा राख्ने? उनको के पो चाहिँ नि के पो इज्जत थियो र? ऱ्यापिङ मात्रै थियो उनको त, कुनै होइन के थियो, के इज्जत थियो भन्नुहोस् भने एज अ ऱ्यापर मात्रै हो।
बालेन शाहको इज्जत थिएन र?
ऱ्यापर हुनु मतलब सो एज अ ऱ्यापिङ इज्जत थियो होला, त्यो म्युजिक जान्ने मान्छेलाई होला होला। अब मैले त चिने पनि थिइनँ, इक्जाम्पल दिउँ।
जे होस् मेयर भएपछि त इज्जत थियो नि।
मेयर भए पनि इज्जत स्योर थियो, त्यति मात्रै होइन, हामीहरूको प्रशंसा पनि थियो।
हो।
सुरुको 1-2 वर्ष त एकदम प्रशंसा थियो कि यसले यति पार्टी यस्तो कुहिएका पार्टी हराएर ल्यायो, आयो, एक्लैले जित्यो, र चाहिँ नि उसले जो अवैध रचनाहरूलाई भत्काउँदै गएको छ, धनी धनाले वास्ता गरेन। र फेरि त्यति मात्रै होइन, न तर्स्यो न लोभियो। मैले कति त्यो भनेको छु।
अहिले प्रधानमन्त्री भएपछि इज्जत छैन बालेन शाहको?
अहिले म के देख्छु भने अहिले प्रधानमन्त्री भएपछि नि उनले मेयरमा जे जति इज्जत सुरुमा कमाएको इज्जत मेयरकै टाइममै खत्म पारे।
कमाएका थिए।
पहिले त हाम्रो वडा अध्यक्षसँग मिल्न सकेनन्, आफ्नो डेप्युटीसँग मिल्न सकेनन्, प्रशंसा अधिकृत त्यो झगडै पर्यो भनेदेखि ओलीसँग झगडा छोडौँ, ओलीसँग झगडा त्यो व्यक्तिगत थियो, त्यो प्रशासनिक अधिकृतसँग त त्यो जेन्युन थियो नि, त्यो पनि गर्न सक्यो भने त्यही मैले भन्थेँ वडा अध्यक्षसँग मिल्न सक्दैनन्, प्रशासनिक अधिकृतसँग मिल्न सक्दैनन्, प्रधानमन्त्री कसरी बन्छन् नि भनेर भन्थे कोहीसँग मिल्न सक्दैन।
सुनिता डङ्गलसँगहरूदेखि प्रशासकीय अधिकृतसँग मिल्न सकेनन्।
अब देखिहाल्यो मिल्न मिल्दैन,
अहिले पनि मिल्न सकेनन् बालेन शाह। अब पुराना मान्छेहरूसँग मिल्न सक्दैनन् क्या?
त्यति मात्रै होइन, पार्लियामेन्टसँग त मिल्न सकेनन्, आफ्नै पार्लियामेन्ट छ अहिले 181 छ, तिनीसँग त मिल्न सकेनन् भनेदेखि चाहिँ नि तब बालेन शाहले कमाएको इज्जत जुन थियो मेयरको त्यो 1.5-2 वर्ष कमायो नि, त्यसपछि गएर त फोरम्यानले व्यवस्था पनि गर्न सकेनन् र आखिर कुलमानले गएर बल्ल अलिकति मिलाउनु परेको थियो, मिलिसकेको छैन, त्यो पनि मिलाएन।
सकेनन्। छैन छैन।
सो उनले मेयरको टाइममै आफ्नो इज्जत त धेरै घटाइसकेका थिए। अब प्रधानमन्त्री भएर आए, त्यही पनि आयो, केही गर्ला कि भन्ने आशा त हामीलाई थियो।
थियो।
तर अहिले फेरि शपथ खाँदाखेरि त राम्रो गर्ने, शङ्करनाद गरे, वेद पाठ गरे, म धर्म संस्कृति बचाएँ।
हो, त्यतिखेर इज्जत कमाए, फेरि भोलिपल्टैबाट बेच्न थाले इज्जत।
किन भनेदेखि हाम्रो त यी कुहिएकाहरूले त हाम्रो धर्म संस्कृति बेचिने भनेको थिएँ मैले डलरमा, कमसेकम युवाले आएर चाहिँ गऱ्यो भनेर हामी त्यो प्रशंसा गऱ्यौँ। तर उनले के बुझ्नुपर्छ भने राम्रो काम गरेर हामी प्रशंसा गर्छौँ, तर खराब काम गरेर हामी आलोचना गर्छौँ। अहिले तिम्रो काम गरे बिल्कुल आलोचना गर्न पर्ने खालको पर्यो, अनफर्चुनेटली त्यो तिम्रो त्यो त मेरो दोष छैन। हामी
अब अहिले यसरी बालेन शाह यो तरिकाले अघि बढ्दा, यो तानाशाहतर्फ बालेन शाह अघि बढ्दै गर्दा अहिले सबैभन्दा विरोध गर्ने बालेन शाहको कोही व्यक्ति हो भने त्यो हो हर्क साम्पाङ।
हो साम्पाङ
हर्क साम्पाङले अहिले बालेन शाहको मजाले विरोध गरिरहेछन्, खुट्टा तानिरहेछन्। यो गर्दै गर्दाखेरिमा चाहिँ अहिले धेरैजसो मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई यो हर्क साम्पाङको मानसिक स्थिति ठिक छैन कि क्या हो, एकचोटि राम्रो डाक्टरकोमा लगेर जाँच गर्नु पर्यो पनि भनिरहेछन्। के साँच्चीकै हर्क साम्पाङको मानसिक स्थिति ठिक छैन होला त?
होइन, हर्क साम्पाङ जेन्युन अहिले प्रतिपक्ष भूमिका खेलिरहेका छन्, जनताको आवाज उनले बोलिरहेका छन्। कङ्ग्रेस मौन, कम्युनिस्ट त खतम भइहाले, एमाले कुरै भएन बोल्ने उनीहरूको नैतिकतै छैन। कङ्ग्रेस जस्तो पार्टी पनि यत्रो अध्याय जाँदाखेरि चाहिँ नि कुनै खास विरोधै छैन।
छैन छैन।
एउटा हर्क साम्पाङले चाहिँ अहिले कमसेकम चाहिँ जेन्युन कुरा लिएर बोलिरहेको छ। हो, उसले पहिले पोलिटिक्स गर्दाखेरि म बालन शाह हुँदैन, रवि लामिछाने आएर राम्रो हुन्थ्यो भने त्यो कुरा पाटो छोडौँ। अहिले यो जुन बोलिरहेको छ, आखिर ऊ एउटै नेता देखेँ मैले जो चाहिँ आज सुकुम्बासीमा गयो, अरू कुनै न प्रधान न प्रचण्ड गए, न त एमाले कोही गयो, न त कङ्ग्रेसको कोही, न गगन थापा पनि गयो नि।
हो, गएन।
सुकुम्बासीमा यति दुःख पर्दाखेरि आज डोजर चल्दाखेरि हर्क साम्पाङ पुग्यो, एउटा व्यक्ति पुग्यो भनेदेखि उसलाई चाहिँ उसको चाहिँ मन खुस्क्या भन्नु कि यो चाहिँ त्यो डोजर चलाउने मान्छे मन खुस्क्या भन्ने, कसको मन खुस्क्या भन्ने, माने यो अन्याय अत्याचार गर्ने माथि भन्नु कि
अस्वाभाविक विरोध गरे भन्छ नि हर्क साम्पाङले,
कसरी अस्वाभाविक हुन्छ मान्छे?
जे कुरामा पनि विरोधको लागि विरोध मात्रै रे क्या।
होइन, त्यो होला। आज नि घरबार विहीन हो, दसौँ वर्ष बसेका चाहिँ घरबार विहीन भयो, उनलाई कुनै व्यवस्था गरेको छैन, टेन्टमा बस्नु परेको छ भन्दाखेरि वो खाना लाउनु दिएको छ, दुई साग खाना दिने मान्छे बसोबास हुन्छ? तिनको सारा एजुकेसन छ, तिनको समाज छ, तिनको आफ्नो बसौँ बिसौँ वर्ष बसेको समाज छ, त्यहाँ सबै खत्तम पाऱ्यो नि एक सेकेन्डमा, 48 घन्टामा, कुनै चान्सै दिएन यिनलाई त।
हो हो।
यिनलाई चाहिँ नि बसोबास गरेर त पहिले गरेर अनि पो हटाउनु पर्थ्यो, त्यो पनि गरेन। अब यसको लागि गरिब दुखी जनताको लागि बोल्छ हर्क साम्पाङले भनेदेखि हर्क साम्पाङ बुद्धि बिग्रिया कि त्यो उसको विरोध गर्ने मान्छेको बुद्धि बिग्रिया?
अब हर्क साम्पाङले चाहिँ यही गरिबहरूलाई, सुकुम्बासीहरूलाई हतियार बनाएर प्रयोग गर्न खोजे भन्ने पनि कुरा गरिरहेछन् अहिले।
कसरी
अब आन्दोलन गर तिमीहरू भनेर उकासिरहेछन् हर्क साम्पाङले सुकुम्बासीहरूलाई। अनि झन् हिजोसम्म त के लेख्दै थियो भने अब सुकुम्बासी बस्तीमा तपाईँहरू जहाँ जहाँ राज्यले लडेर राखे पनि तपाईँहरू पहिला जहाँ बस्नु भएको थियो त्यहीँ गएर बस्नुहोस्, मर्नु पऱ्यो भने त्यहीँ मर्नुहोस् भनेर भनिदिनु भयो उहाँले। भनेपछि त यो त गरिबको रगत आँसुसँग खेल्न खोजे होइन हर्क साम्पाङले, फेरि
यसो हो, यसो हो। हर्क यो गरिबको आँसुले चाहिँ हर्कलाई धेरै पोल्यो, किन उनको चाहिँ नि उनको सुरुदेखि नै पोलिटिक्स गरिबको लागि छ, जनता, ग्रासरुट, माटो, श्रम र गरिबको लागि हो।
गरिबको लागि हो।
त्यस्तो व्यक्तिलाई नेचुरली पोल्छ, धनी धनाढ्यले पोल्दैन। आज मन्त्रीमण्डल कसैलाई पोल्दैन, सब धनी रहेछ नि त, बालन शाह लगायत सबै धनी रहेछन्, सबै धनी रहेछन्,
धनी छन्। हिजो आशिका तामाङले भन्दै थियो हामी चप्पल पड्काएर आएको होइन कोही पनि भन्दै थिए।
सबै धनी रहेछन्। सो अब धनी धनी रहेछन्, पार्टीका पनि अब पार्टी कङ्ग्रेस पार्टीका पनि धनी नै रहेछन्, एमालेको त कमाएकै रहेछन्, अब प्रचण्ड पनि कुनै चान्चो गर्ने महल रहेछ उनको त भने।
हो।
सो यी गरिबको लागि त हेरिदिन्छ को रहेछ त भने हर्क साम्पाङ जस्ता रहेछ नि, उसलाई त्यसले पोल्यो र उसले चाहिँ नि हो। अब नेचुरली उसको हातमा केही छैन, दुःख देख्दैछ, गर्न केही सक्दैन, समर्थन गर्नु बाहेक, तिमीलाई सान्त्वना दिनु बाहेक उनको हातमा केही पनि छैन।
बोल्ने बाहेक विकल्प छैन।
अनि उसले उसको उपाय छैन, विरोध गर। आखिर नेपाल 62मा किन हामीले विरोध गऱ्यौँ त? किन राज्यले सुनेन? 46मा किन विरोध गऱ्यौँ हामी पनि विरोध गऱ्यौँ, किन राज्यले सुनेन? 36मा किन हामीले विरोध गऱ्यौँ? राज्यले सुने। जब राज्यले सुन्दैन नि तब हाम्रो हातमा अरू के विरोध बाहेक के हुँदैन। सो हर्क साम्पाङ आज अचम्म, कङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन, कम्युनिस्ट कुनै पार्टी राप्रपासम्म पनि बोल्दैन।
बोल्दैनन्,
आज उसले हाम्रो त्यो ज्ञान साइजेसम्म बोलिदिइरहेको छैन भनेदेखि नेमो किपाले पनि बोल्दैन।
बोल्दैन।
हेर्नु, जब त्यो प्रेम सुवाल सधैँ बोल्नु थियो त्यो पनि बोल्दैन, कोही बोल्दैन। तर कमसेकम एउटा व्यक्ति निस्क्यो, दुःखी नेपाली, दुःख पाएको नेपाली, घरबार विहीन भएको नेपालीलाई चाहिँ नि सुकुम्बासी नेपालीलाई जेन्युन रूपमा दुःख पाउँदाखेरि उसले त कमसेकम अब आँसु त चुहायो,
अब सुकुम्बासीले एउटा ढाडस पाएको अनुभव गरिरह होला होइन, सुकुम्बासीहरूले मेरो नेता आयो भनेर हर्क साम्पाङलाई अहिले सम्झ्या होला।
सम्झेन। त्यो किनभनेदेखि उसले केही पनि गर्ने अवस्था छैन, उसले कुनै मुआवजा दिन सक्दैन, उसले केही गर्न सक्दैन।
ए
त्यही त हो समस्या।
कमसेकम मेरो पक्षमा बोल्ने मान्छे त एकजना आयो भन्ने त भयो नि।
आयो त हो त, आयो त बोलेर मात्रै हुँदो रहेछ नि त, यहाँ त केही गर्नुपर्ने भयो। अब उसले भन्ने विद्रोह गर भनेको छ, भन्दैमा हुँदो रहेछ। विद्रोह गर्नु पनि आखिर 62 आउनु पनि कति वर्ष लाग्यो, 46 आउनु पनि कति वर्ष लाग्यो, 36 आउनु पनि कति वर्ष लागेको थियो नि त, टाइम लाग्छ।
हो,
विद्रोह त्यसो हुँदैन हो। हर्क साम्पाङले अहिले उक्साइहाल्ने चाहिँ नहुने हो, किन भर्खर भर्खर त त्यत्रो जेन्जीको आन्दोलन खेपिसक्यौँ, भर्खरै त्यो भएको छ, नेपालको अर्थतन्त्र खत्तम छ भने सबै पलायन भइरहेका छन्, अहिले फेरि उक्सिहाल्यो भने चाहिँ नहुने हो। तर गर्ने के त उसले
यही सुकुम्बासीलाई उक्साएर अब सरकार ढाल्ने पक्षमा छन् रे हर्क साम्पाङ।
कसरी ढाल्ने? कुन त्यो जसले भन्छ त्यो मान्छे बेकुफ हो। कसरी हर्क साम्पाङले सरकार ढाल्न सक्छ? त्यत्रो बहुमत छ सरकारको, राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट लिएर बसिरहेको छ, आज पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट छ,
1-1.5 लाख छ भने त मान्छे सडकमा उतार्दैन, ढल्दैन,
कहाँ ढल्छ? असम्भव ढल्ने अहिले, असम्भव।
जेनजी आन्दोलनमा जस्तै।
1-1.5 लाख हटाउँदा देशव्यापी रूपमा दम दम आगो लाग्यो भने मात्रै ढल्छ, ढल्दैन। अहिले त ढल्ने चान्सै छैन। अहिले सरकार ढल्नु त 2-3 वर्षलाई त चान्सै छैन। तर हो, सरकारको चाहिँ नि सरकारको चाहिँ बेकुफीपन, सरकारको चाहिँ नि गलत कामलाई औँलाउँदै गयो भनेदेखि जनता उसको अगेन्स्टमा जान्छ। अहिले सुरु भइसकेको छ, डोजेरे सरकार चाहिँदैन, भोट हाम्रो फर्काऊ भने त नारा भइसक्यो होइन, त्यो एकदम ठिक हो।
हो हो, चुपचाप डोजर छाप भन्न थालिसकेको छ।
तर चाहिँ हर्क साम्पाङले हो हामीलाई सान्त्वना दियो भन्न सक्छन्, तर हाम्रो केही गरिहाल्छ भने उनलाई त्यो पनि आशा चाहिँ छैन। त्यही पनि हो, कसैले आएर हेर बाउ खै सुमसुमाई मात्रै दियो भने पनि अहिले न प्रचण्डले सुमसुमायो, न ओलीले सुमसुमायो, न देउवाको ग्रुपले सुमसुमायो, न कङ्ग्रेस सुमसुमायो, न राप्रपाले सुमसुमायो, कसैले नसुमसुमाएको बेलामा, कुनै पार्टीले नसुमसुमाएको बेलामा एउटा श्रमिक पार्टीले गएर सुमसुमाउँछ भनेदेखि नाच्यो उनी खुसी त हुन्छन्, तर यो पनि थाहा छ उनलाई कि उनले के गर्न सक्छ।
हर्क साम्पाङले भन्दैछन् बालेन शाह केपी शर्मा ओलीकै बाटोमा अघि बढ्न थाले।
हो, अग्री होइन त?
हो, त्यस्तै हो,
म एउटामा उदाहरण दिन्छु। त्यो जुन संवैधानिक कुराको बारेमा आयो नि, 3जनाको 6जनामा 3जनाले पास गर्यो भने उसले त्यतै ल्याएको छ नि।
परिषदको सम्बन्धी हो। ओलीले पनि खोजेको थियो तर राष्ट्रपति नापास नगर्नु।
ओलीले त्यही ल्याउँदाखेरि हामीले यो तानाशाही बढ्न खोज्यो, हुँदै हुँदैन, हामीले विरोध गऱ्यौँ। रवि लामिछानेले पनि विरोध गर्यो त्यो बेलामा, सुविधा गौतमले पनि विरोध गरेको थियो त्यो बेलामा, सबैले भनेको थियो यो हुँदै हुँदैन, पार्लियामेन्ट बाइपास गर्न पाइँदैन, रवि लामिछाने चिच्याएको थियो त्यो बेलामा।
हो हो हो,
आज त्यही रवि लामिछाने भन्छ ए एकदम ठिक भएको छ भन्छ, सुविधा गौतम टिभीमा आएर भन्ने कि ए एकदम ठिक भएको छ भने, यस्ता मान्छे पनि कोही चल्छ? एक वर्ष पनि भएको छैन उनले त्यो बोलेको, आज एक वर्षभित्र भनिसके भनेदेखि यस्तो पनि बेइमानी हुन्छ, यो बेइमानी हो, यो जनता त बेइमानी हो नि त।
छैन छैन छैन, ओलीकै बाटोमा अघि बढ्यो।
अब त्यसैले हामी भन्नै पऱ्यो, हर्क साम्पाङले भनेको कुरा चाहिँ नि उदाहरण, ज्वलन्त उदाहरण चाहिँ नि त्यो अध्यादेश जुन खास संवैधानिक इस्युमा चाहिँ जो आयो त्यो चाहिँ त ज्वलन्त उदाहरण हो। बालन शाह ओलीको बाटोमा गयो।
अब यो यसरी सुकुम्बासी बस्तीतिरदेखि यही अध्यादेशकै कुरामा पनि विभिन्न मतहरू आइरहेको अवस्थामा यतिखेर फेरि हर्क साम्पाङ र महावीर पुनको झगडा दुश्मनी जस्तो देखिएको छ यही अध्यादेशको कुराले। अध्यादेश ल्याएको एकदम ठिक हो भनेर महावीर पुनले भनिदिनु भयो, हर्क साम्पाङले चाहिँ उहाँले त्यो नबुझेर बोल्नु भएको भनेर भनिदिनु भयो।
हो।
त्यसपछि फेरि महावीर पुन उहाँ मात्रै जान्ने, उहाँ मात्रै बुझ्ने, हामी त केही पनि नबुझ्ने, हामी त लाटो गँवार यस्तो तरिकाले भन्नुभयो। उनीहरू दुईजनाको दुश्मनी देखियो अहिले फेरि, के हो यो?
महावीर पुनले अहिले त सबभन्दा पहिले उनी चाहिँ मन्त्रीमण्डलमा थिए, खुसुक्क निस्केर इलेक्सन लड्न गए, त्यो नै बेइमानी गरे, किनभने उनीलाई दायित्व दिएको थियो।
हो।
सुशीला कार्कीले जति हुन्छ हुन्छ गर्न पाउनुहुन्छ गर्न त पाउनुहुन्छ, तर दायित्व निभाउनु भएन नि त। त्यो महावीर पुनले हामीले पहिले के भन्थ्यो, महावीर पुन पनि हामी जब देशव्यापी चुनिएको त्यहाँदेखि प्रधानमन्त्री आयो भनेदेखि महावीर पुन पनि क्यान्डिडेट भन्थेँ नि म, तर त्यो रहन्छ।
हो
उनी हो साइन्सको हिसाबले केही गरेका चाहिँ थिए, तर पछि गएर मन्त्रीमण्डलमा बसेको चाहिँ खुसुक गए, त्यो लुकको हिसाबले चट्ट चाहिँ गए, फेरि त्यही रासपाकै समर्थनमा चाहिँ जितेर पनि आए।
गए, जितेर आए,
त्यति हो। अनि त्यहाँबाट सोझै भन्दै पनि कसरी मिलोमितो रहेछ भनेदेखि अब बालन शाह भनौँ, रासपा भनौँ, सुशीला कार्की उनी कस्तो मिलोमितो रहेछ, उनीहरूले तुरन्तै भने अब राष्ट्रपति चाहिँ नि सुशीला कार्की त्यो बोली महावीर पुनले त्यो पनि भने।
बोले बोले।
अब अहिले आएर हर्क साम्पाङ चाहिँ जोरी खोज्नु खोज्छन्। हर्क साम्पाङ भने पोलिटिसियन हो, कति दुःख पाएर कति दुखीको चाहिँ सेवा गराएको व्यक्ति त्यो। महावीर पुनले हो स्टुडेन्टहरूलाई ठाउँ ठाउँमा बिजुली बत्ती गरिदिए, यो गरिदिए, इन्टरनेट ल्याइदिए, त्यो त हो। तर दुःखीको दुःख बुझ्ने चाहिँ जति हर्क साम्पाङले छ त्यो चाहिँ नि महावीर पुनलाई छैन।
एक समयमा मान्छेहरूले, नेपाली जनताले यी दुईजना व्यक्तिलाई चाहिँ एकदमै राम्रो तुलना गर्थे क्या, गरिबको नेता भनेको यिनीहरू हो, जुन महावीर पुनको जुन गेटअप थियो त्यसबाट पनि गरिबको नेता यस्तै हुनुपर्छ भनेर भन्थे।
हो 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 हो
हर्क साम्पाङ र महावीर पुन भनेको चाहिँ यो देशको एउटा हिरा हो भन्थे।
हो हो।
अब ती दुवैजना व्यक्तिहरू नै एक आपसमा लड्न थाले क्या अहिले।
हर्क साम्पाङ डेफिनेटली हो, हर्क साम्पाङ डेफिनेटली गरिबको चाहिँ नेता हो, उनले चाहिँ बुझेका छन्। महावीर पुनले त्यही बुझे जस्तो बुझेको, आखिर उनी साइन्टिस्ट हुन्, पढालेखा व्यक्ति हुन्, माथिल्लो तहको पढाइलेखा व्यक्ति, उनले इन्टरनेट सेवा ल्याए, उनले बिजुली बत्ती त्यो पनि माने, त्यो सबै ठिक छ, महावीर पुनले त्यो गरेका हुन्। तर उनले घर दैलो गए चाहिँ होइन भने त्यो गरिबको स्तरमा गरिबको स्तर उठाउनु होइन कि एडुकेसनमा ल्याए, त्यो राम्रो कुरा। उनले एडुकेसन गरे, त्यो चाहिँ हामीले भने कार्यकारी प्रधानमन्त्री भयो भने he is one of the fit candidate भनेको थिएँ मैले। त अहिले हेर्दाखेरि त पोलिटिक्स त उहाँको पनि रहन्छ, पोलिटिकल एक्युमेन उनको रहन्छ, हर्क साम्पाङ जे छ नि उनको रहन्छ। त्यसले अहिले हर्क साम्पाङलाई अलिक महावीर पुनले गाली गर्ने हुनु र उसले के जान्दैन यहाँ त्यहाँ भन्नु, त्यो चाहिँ मलाई चाहिँ नि महावीर पुनले अहिले हर्क साम्पाङसँग चाहिँ झगडा गर्न पर्दैन। हर्कले बोलेका छन् चाहिँ नि गरिबको लागि बोलिरहेका छन् र उनले चाहिँ नि राष्ट्रसभाको स्वतन्त्र माने समर्थनबाट चाहिँ जित्या पनि होइन। महावीर पुनले बोल्न मिल्दैन कि उनी कम्प्लिट राष्ट्र स्वतन्त्र पार्टी नै हुन्। उनलाई भन्छ नि, उनले सुशीला कार्की ल्याइन्, त्यही मन्त्रीमण्डलमा थिए, त्यो मन्त्रीको सबै जो छन् सबै गएकै राष्ट्रसभामा गए।
राजसभा नै हो र महावीर पुन अनि डबल स्ट्यान्डर्ड जस्तो देखियो होइन। अब जस्तो देख्न चाहिँ मान्छेले देख्दा चाहिँ प्रतिपक्ष भन्ने जस्तो देखियो महावीर पुन।
डबल स्ट्यान्डर्ड, नो डबल, उनको डबल।
अब प्रतिपक्षले समेत समर्थन गर्यो अध्यादेशको भन्ने जस्तो पारिदियो, महावीर पुनले समर्थन गरेर, तर उहाँ सत्तापक्ष नै हो।
यस्तो नि, आज इलेक्सन पार्लियामेन्ट इलेक्सन भयो भने महावीर पुनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा भोट गर्छ। ऊ जिताएको उनले हो बाबा, उनले जिताएपछि उनले समर्थन दिइहाल्छ नि।
हो
आज सुशीला कार्कीले उनको लागि बोल्दैन, बालन शाहले गमलङ अँगालो हालेछ शपथ खाएपछि त उनले पनि अँगालो हालेकी छन्।
हो,
उनी त्यो त आफ्नो सम्बन्ध छ नि। त्यसले महावीर पुनले अहिले अब प्रतिपक्ष भन्नै मिल्दैन। प्रतिपक्ष मेरो लागि आज भनेको चाहिँ हर्क साम्पाङ नै हो।
अरू होइन।
पार्लियामेन्टमा भनौँ यहाँ न कङ्ग्रेस हो अहिले, न कम्युनिस्ट हुन्, न चाहिँ नि राप्रपा हुन्, न एमाले हुन्। प्रतिपक्ष नै कोही पनि होइनन्। कुहिएका नेताहरूले के गर्न सक्दैनन्, कुहिएका दलहरूले के गर्न सक्दैनन्। चोखो एउटा आएको छ बालन शाह, I'm sorry, त्यो आएको छ हर्क साम्पाङ।
अर्को साम्पाङ।
उनले चाहिँ नि प्रतिपक्षको अहिले साँच्ची नै उसलाई नाम प्रतिपक्ष उही नै हो र त्यहाँको नेता नै प्रतिपक्षको नेता भन्ने पार्लियामेन्ट भन्ने हो भनेदेखि हर्क साम्पाङ नै, जस्तो पहिले म भन्थेँ सुवालजी नै एक्लो भए पनि ऊ नै नेता हुनुपर्छ प्रतिपक्ष भन्थेँ म। हुँदा पछि कहिले प्रचण्ड भए, कहिले ओली भए, त्यो भिन्दै कुरा हो। त यहाँ पनि म भन्छु अहिले प्रतिपक्ष भनेको सातै सिट भए पनि it must be नेता चाहिँ नि कङ्ग्रेस पनि होइन, एमाले पनि होइन, कम्युनिस्ट पनि होइन। यिनको 25 सिट होला, 30 होला, ऊ साथ हो, उही नै हुनुपर्छ। किन he is the only one जसले बोलेछ।
अब यो जनताले दिएको जनमतलाई अलिकति साइडमा राखेर हेर्दाखेरिमा, व्यक्तिगत रूपमा हेर्दाखेरिमा हर्क साम्पाङ र बालेन शाहको तुलना गर्दा को काबिल व्यक्ति हो?
हर्क साम्पाङले बालन शाह तुलना गर्न मिल्दैन। हर्क साम्पाङ इनफ्याक्ट बालन शाहलाई रवि लामिछानेसँग पनि तुलना गर्न मिल्दैन। किनभने रवि लामिछानेले पार्टी खडा गर्यो, जितेर आयो, उसले गर्यो, ओ फस्यो।
हो।
किनभने ऊ अहिले चाहिँ त्यो सहकारीमा नफस्या भए त प्रधानमन्त्री उही हुन्थ्यो, मेबी धेरै बेटर हुन्थ्यो बालन शाहभन्दा। किन उसले कमसेकम चाहिँ नि बुझेको थियो, पार्लियामेन्टमा बुझेको थियो, गरेको थियो। अब अहिले त बुझेन, उसले अब बुझ पचायो, उसलाई चाहिँ बालनले पेल्यो अहिले होइन, अहिले त बालनले पेल्यो, अहिले त बालनले उसले रविलाई पेलिसक्यो।
बाध्यता थियो के थियो अब आफ्नो ठाउँमा।
त्यो त्यही देखिन्छ, सोही देखिन्छ नि।
बालेनले रविलाई पेलिसक्यो है।
एनिवे अहिले रवि बालनको अहिले चाहिँ त्यो सूर्यको तेजको अहिले ऊ खतम, ऊ आफै रवि हो, सूर्य हुनु पर्ने उही थियो। अनफर्चुनेटली बालनको तेजले उसलाई थिच्यो, अहिले सिद्धियो, त्यो तेज घट्यो कि। तर हर्क साम्पाङ त्यसै कारण हर्क साम्पाङ डेफिनेटली पोलिटिक्सको हिसाबबाट त बालन शाहमा धेरै माथि हो, धेरै माथि हो, कुनै छैन नि। ऊ त जे पनि पोलिटिक्समा उसले पार्टी हाँक्यो, पार्टी बनायो, पार्टी हाँक्यो, पार्टीबाट जित्यो। बालन शाहले कुन पार्टीबाट जित्यो?
यो दुईजनामा क्या तानाशाहको कुरा त दुईजनालाई नै उठ्न थालेको छ अहिले। बालेन शाहलाई नै एक किसिमले तानाशाह भन्छन्, हर्क साम्पाङलाई नै तानाशाह भन्छन्। यी बालेन शाह र हर्क साम्पाङ मध्ये को चाहिँ ठुलो तानाशाह हो?
बालन शाहलाई त हर्क साम्पाङ तानाशाह भन्नै मिल्दैन, उनी पार्टी खडा गराए
हर्क साम्पाङले कसैको कुरा सुन्दैनन्, घमण्डी एक्लो भन्छन्।
त्यो अर्कै, तर तानाशाह मेरो मिल्दैन। त्यो घमण्डी भन्नुहोस् न, मैले त्यसलाई घमण्डी भन्नुहोस् न, घमण्डु भन्नुहोस्, त्यसलाई चाहिँ नि दम्बी भन्नु।
सत्तामा जानुभन्दा तानाशाह हुन्छ नि त हर्क साम्पाङ पनि। ओलीको भन्दा कम घमण्ड छैन भन्छ हर्कको।
ओलीलाई पनि हामी त्यही भन्थ्यौँ नि, माने त्यसलाई तानाशाह भन्न मिल्दैन। तानाशाह त राज्य, तानाशाह भने त्यो राज्य चलाउने व्यक्तिले तानाशाही गरेपछि तानाशाह भन्छन्। त्यो जसको राज्यमै हात छैन अहिले, उसलाई तानाशाह भन्न मिल्दैन।
हात छैन, तर राज्य सत्तामा पुग्नुभन्दा तानाशाह हुन्छ नि हर्क साम्पाङ पनि।
ओ हर्क साम्पाङ राज्यमा बालन जस्तो पुग्यो भने बालनले आफ्नो रूप देखायो नि अहिले।
हो,
ऱ्यापिङ गर्दाखेरि बालनको यो रूप थियो, मेयरमा पनि हो, उनले चाहिँ पेल्न चाहिँ खोजे, अब अध्यक्षहरूसँग नपेल्ने, पेलेर जाने, डेपुटीलाई पनि सल्लाह नगर्ने पेले त्यो रवाई देखाइसकेका थिए।
थिएन। देखाइसकेको।
सो उनले चाहिँ नि त्यो देख अलिक तानाशाहपन त देखाइसकेका थिए, यहाँ त पुरा देखाए उनले आफ्नो अनुहार पुरै देखाए, तर हर्क साम्बाङले देखाउने चान्सै पाएको छैन। हो उसलाई पनि कुनै
पार्टीभित्र त देखाइरहेको छ नि हर्क साम्पाङले अहिले।
खोइ त उसले के गर्यो पार्टीमा, के उनले कसैले निकालेको छैन।
पार्टीमा लोकतन्त्र छैन भन्छ हर्क साम्पाङको पार्टीमा।
बरु राष्ट्र स्वतन्त्र पार्टीले सुन
हर्कवादभन्दा विपरीत गयो भने त्यो पार्टीबाट निकालिदिइहाल्छ हर्क साम्पाङले।
होइन निकालिदिइहाल्छ नभन्नु न, निकाले त छैन नि।
अस्ति नै निकाल्यो त एउटा उपाध्यक्ष
उसको चाहिँ नि चुनाव अगाडि कुनै चाहिँ नि काम विपरीत गर्नु फेरि अब त्यस्तो राष्ट्र स्वतन्त्र पार्टीले ढक्क मालेर चाहिँ मुकुललाई उसलाई निकालेन, निकाल्यो नि त।
चुनाव अगाडि। हो
अनि अस्ति माथि कुलमान घिसिङ मिल्ने गएको थिए, उनलाई पनि अघि हटायो कि उनले त्यसो त्यसले नै तानाशाह अहिले हर्कसँग भन्न मिल्दैन, बालेन शाहले भन्न मिल्छ, किन ऊ राज्यमा गएका छन्, राज्य चलाउनुमा गएका छन्, उनको अनुवाद फेरि मेयरको टाइममा देखिसक्यो एकपल्ट त्यो हिसाबले पेलेर जानु खोज्ने तानाशाह भन्छन् कि।
हो हो। अब केपी शर्मा ओली प्रधानमन्त्रीबाट बर्खास्त भएको झन्डै 7-8 महिना जति भइसक्यो। यतिका समयसम्म पनि केपी शर्मा ओलीले राज्य शक्तिको, राज्यको स्रोत साधनको दुरुपयोग गरिरहेका रहेछन्। हिजो मात्रै केपी शर्मा ओलीले चढेर हिँड्ने त्यो राज्यले दिएको, प्रधानमन्त्री भएको हैसियतले दिएको गाडी अझै पनि फिर्ता गरेका रहेनछन्। हिजो गृह मन्त्रालयले पत्र पठाइसकेपछि बल्ल फिर्ता गर्यो भने त केपी शर्मा ओलीलाई त अझै पनि राज्य सत्ता लुट्नु पाउने, दोहन गर्ने त लोभ रहेछ नि है।
त्यो मात्र होइन, कसलाई लोभ रहन्छ र? हामीले बाहिर मैले बार बार के भनेको छु भनेदेखि नयाँ पार्लियामेन्ट आएको छ, यो पार्लियामेन्टले यी पुराना चाहिँ नि यो सबै यो माथिल्लो तहको जो सुविधा पाइरहेको छ नि, यत्रो किन उसले यतिवटा सिक्योरिटी, यतिवटा सचिव, घरको लागि घर छ तिनको घर भाडा, मोटर यतिवटा, पेट्रोल यतिवटा, डिजल यतिवटा, पेट्रोल यतिवटा, उनलाई त यति सरल सुविधा दिएका रहेछन्।
हो।
प्रधानमन्त्री मात्रै होइन, गृहमन्त्रीले पनि त्यही रे, र पुराना सांसदहरूको पनि कसो त्यही रे, उप सभामुख उपसभामुख सबैले त्यही रे। अनि यत्रो सुविधा छ, टाटपुटा मुलुक छ। मैले पनि कटौती गर न, त्यसको लागि कमिसन पठाऊ एउटा, र कसकोले कति दिए पुग्छ बाबा? उसले अहिले एउटा या दुईवटा प्लेन क्लोज सिक्योरिटी दिए पुग्छ, पुग्छ।
पुग्छ पुग्छ।
प्रचण्ड अब त उनले अब एक दुईवटा दिए पुग्छ, अब पुग्यो,
बाबुराम भट्टराईलाई एक दुईवटा दिए पुग्छ।
बस त्यति हो। अब उनले चाहिँ गाडी साडी पनि दिनु पर्दैन, किन दिने? पैसा दिइहालेछ उनीहरूले भत्ता त पुगेछ।
हो
फेरि सचिव केलाई दिने? उनले के को अब मुलुकको लागि काम गरेको छैन, त्यो सचिव के को लागि? अब चाहिँ नि कटौती गर, हेर्नु हाम्रो पैसा धेरै चाहिँ त्यहाँ चुइया छ।
हो।
7-8 प्रधान, 7-8 हाम्रो प्रधानमन्त्री, एक्स प्रधानमन्त्री छन्, त्यसपछि चिफ जस्टिसहरू छन्, त्यसपछि गृहमन्त्रीहरूले पनि पाउँदा रहेछन्, त्यो सांसदहरू पनि कसोले पाउँदा रहेछन्।
पाउँछन् पाउँछन्।
भनेदेखि त यो त हामीलाई त कम्प्लिटली यहाँ ठेलाकार बिचरा ट्याक्सी ड्राइभरले चाहिँ, बस ड्राइभरले चाहिँ नि दिनभरि कमाए चाहिँ यति खान पाउँछन्, सुकुम्बासीहरूले खान पाउने अवस्था आउँछन्। फेरि यिनको मोज मजाक त्यो त कटौती गर्नु पऱ्यो नि। तपाईँले भन्नुभयो ओलीले चाहिँ छोडेन, कसैले पनि छोडेको छैन, कसैले छोडेन, पाएको पायो होइन।
पाएसम्म कसैले छोड्दैन।
अझ बरु यो पार्लियामेन्टले आइकन पनि सबभन्दा पहिले सुरु गरिसके सांसदहरूले, हामीले चाहिँ कोही भत्ता बढाउ भनिसके होइन, भनिसक्यो नि।
हो। हो।
जो सांसद आउँछन् सबभन्दा पहिले आफ्नै भत्ता बढाउ भन्छ भने यो बुझेनन् कि जाने बाबा गरिब जनता यहाँ खान नपाउने अवस्था हुन्छ। यहाँ अब रेमिटेन्स आउनु कम भइसक्यो, खान नपाएर त मान्छे बाहिर गएका छन् उ कमाउनुको लागि, कोही भारत गएका छन् त कोही गल्फमा गएका छन् कि। तर सर सुविधा काट बाबा, धेरै सर सुविधा हाम्रो चाहिँ गइरहेको छ, चुहिएर गइरहेको छ, दिनै नपर्ने छ अहिले त।
अनि खान पाउँदा त कसैले पनि छोड्दो रहेनछ। यो जगदीश खरेल अस्ति 6 महिने मन्त्री प्रधान के अरे सञ्चार मन्त्री बने, अहिले जगदीश खरेलको नयाँ काण्ड भन्दै आइराखेको छ।
छोड्दैन हो।
स्मार्ट टेलिकममा 30 अर्ब घोटालामा जगदीश खरेल पनि जोडिन्छन् भन्ने खालको समाचार आइरहेको छ। यही बेलामा फेरि संयोग हो कि के हो, सुटुक्क स्विजरल्यान्ड उडेछ जगदीश खरेल। अनि यो बिचमा चाहिँ अब के हो त भन्ने शङ्काको घेरा पनि भइरहेछ। अनुसन्धानको दायरामा अब जगदीश खरेल पनि पर्ने जस्तो कुरो पनि आइराखेको छ। के हो क्या, जो पनि जेनजी आन्दोलनपछि गएका मन्त्रीहरू पनि त्यही भ्रष्टाचारमा लिप्त।
अगर कोही व्यक्ति अब स्विजरल्यान्ड जान्छ भने त केही त गडबडी छ भए, स्विजरल्यान्ड जान्छ भनेदेखि त गडबडी छ। किन भनेदेखि मान्छे दुबई जालान्, मान्छे अनि जापान जालान्, बेलायत जालान्, अमेरिका, त्यो स्विजरल्यान्ड जान्छु भनेपछि चाहिँ नि तपाईँ चाहिँ केही त समस्या छ भए। त्यहाँ चाहिँ नि
फेरि ठ्याक्कै यो अनुसन्धानको घेरा अब जगदीश खरेलतिर सोझिँदै थियो, त्यही बेला उडे।
उयो अब त्यहाँ स्विजरल्यान्डमा ब्याङ्कमा पैसा होला, त्यहाँ त नम्बरिङ अकाउन्ट हुन्छ, कोही पत्ता पनि आउनु सक्दैन। अब त्यो त रेड कर्नर नोटिस नजिकै स्विजरल्यान्डले बताउँदैन। त्यसै चाहिँ नि होल थिङ चाहिँ नि मैमा नि अब त जगदीश खरेल पनि फेरि आखिरमा चाहिँ नि फेरि कम्ती सुचिता कार्कीकै मान्छे, सुचिता कार्की भने बालेन शाहकै मान्छे भने राष्ट्र स्वतन्त्र पार्टीमा यो सबै मुसिया छन्, किन उसलाई उनीमा त अब उनीमा त के पनि हुँदैन।
हो मान्छे रविको एकदमै नजिकका मान्छे यो जगदीश खरेल
अब म सुन्छु डोजर त लगेर चाहिँ जब राजसभाको घरमा आउँदाखेरि चाहिँ डोजरै चल्न अरे, म त्यही सुन्दैछु सबै डोजर
हो। यहाँ शङ्खमूलमै डोजर चल्दै चल्दै गयो, त्यहाँनिर राजसभाको एउटा सांसदको त्यहाँ विद्युत प्राधिकरणको एउटा अफिस थियो, त्यहाँ चलेन, तेल सकियो त्यहाँ पुग्ने बित्तिकै डोजर।
उनको आयो त्यहाँ चलेन अरे, त्यहाँ तेल सक्यो, एक्ज्याक्टली त्यहाँ तेल सक्यो, ड्राइभर बिरामी भयो, ड्राइभर डायरिया भयो,
अब बेलुका रविहरूको बैठक बस्यो, त्यसपछि अब लगतसँग नगरिकन अब डोजर नचलाऊ भनिदियो पार्टीले।
बस सिद्धियो
उता केपी खनालहरूको जुन राजसभाकै सांसदको घरको कुरा पनि आइराखेको थियो, त्यही बेलामा यो निर्णय भयो।
त्यो पनि भयो। होइन अहिले हेर्दाखेरि होइन, एउटा बताउनुहोस् मलाई, हामीले कुनै पनि सरकारको 100 दिन पनि नपुगी आलोचना गर्नै परेको थिएन।
छोरी मर्नु र काल पल्टिने एकैचोटि भयो यो।
आज मैले त्यो देखेको छु नि, 36 सालपछि हामी कतिवटा पञ्चायत सरकार देख्यौँ, कति सरकार देख्यौँ हामीले है, कहिले पनि हामीले यति छिटो कसैको पनि सरकार आलोचना गर्न पाएको थिएन। आलोचना हुन्थ्यो 2 महिनापछि, 6 महिनापछि, 8 महिना, 10 महिनापछि, 1 वर्ष भयङ्कर आलोचना हुन्थ्यो। अहिले त 1 महिना नपुग्दै आलोचना सुरु भइसक्यो। भन्नुहोस् मलाई किन यो भएको कारण के भने मतलब यिनले गलत दिशामा गए, जनताको आकाङ्क्षा एकातिर, आशा एकातिर, यिनले गर्ने काम बिल्कुल बिल्कुल विपरीत। किनकि माने यति छिटो मलाई पनि त आलोचना गर्न मन छैन नि। म त सुदन गुरुङ आउन्जेलसम्म हामीले भने सुदन गुरुङको काम यति राम्रो थियो कि हामीलाई सुदन गुरुङ नै अब के देखिन्छ भने सुदन गुरुङले ढाकछोप पो गरेको थियो, उसले त यति राम्रो काम गरिदियो कि सबै कर्तुतहरू उनको पछाडि रहेछ, बस सबै राजसभा स्वतन्त्र पार्टीको जति खराब काम गरेका रहेछन् सुदन गुरुङले यस्तो यस्तो भने अहिले हेऱ्यो ग्रह दशा हिसाब भन्यो भने सुदन गुरुङ बृहस्पति र सूर्य रहेछन्, पछाडि त राहु र ग्रह राहु र केतुले पो यहाँ घेरा, शनि राहु केतु घेरा रहेछ यहाँ त।
बालेन शाहको नराम्रो कामलाई पनि सुदन गुरुङले ढाकछाप गर्दै रहेछ। ए
अब बालेन शाह हट्ने बित्तिकै त राहु केतु सुदन गुरुङ हट्ने बित्तिकै राहु केतु र शनिले पो यहाँ घेरा रहेछ, त्यही म देख्दैछु।
सुदन गुरुङ हट्ने बित्तिकै छर्लङ्ग देखियो अहिले फेरि।
भने सुदन गुरुङ त त्यहाँ पनि अनि दुःख दुर्भाग्य कति हामीले उसलाई प्रशंसा गऱ्यौँ र हुन पनि हो, त्यो प्रशंसा प्रशंसामा ऊ जान पर्यो।
हो।
हामी अहिले भन्दैछौँ बरु सुदन गुरुङ आइदिए हुन्थ्यो हामीले परेछ, अब अहिले चाहिँ के भने बरु बालेन शाहहरू गइदिए हुन्थ्यो, त्यो अवस्थामा हामी अहिले त बरु यस्तो भएको थियो हामीलाई एक वर्ष अगाडिसम्म त्यही कुरा यिनीहरूले बोले ठिक ठिक छैन भनेर, आज त्यही कुरा ठिक छ भन्दैछन्। भने यस्तो कुरा भएपछि अनि हामीले ए बाबा के फरक भयो त यिनमा त। सुदन गुरुङ चाहिँ नि मान्छे के जहिले पनि ओहो ऊ आइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो, यस्तो मान्छे चाहिन्छ भनौँ न, त्यो पो राम्रो त। यत्तरी गइदियो अब ओलीको टाइममा ए ओली गइ कहिले जाला, देउवा कहिले जाओस्, प्रचण्ड कहिले भएको थियो।
अहिले बालेन पनि गइदिए हुन्थ्यो जस्तो भइरहेको।
अब अहिले त्यही भइरहेछ। अहिले आउँदाखेरि त रवि लामिछाने जस्तो पनि डोजर चल्दाखेरि के गर्छ, कुनै संवेदना देखाउँदैन। हर्कसाम्बा पुगे त्यहाँ, हर्कसाम्बा पुगे त भारत रवि लामिछाने गएनन्, कुनै नेता गएनन् त्यहाँ। पनि एउटा दुखी नेपालीलाई गएर संवेदना दिन, उनलाई चाहिँ ढाडस दिन के कुनै पाप हो र?
यो रवि लामिछानेसँग जोडिएको हिसाबले, रवि लामिछानेसँग साथी भएको हिसाबले अहिले रामकृष्ण ढकाल जो गायक हुनुहुन्थ्यो उहाँको अहिले निकै आलोचना भइरहेछ। मान्छेहरूले सामाजिक सञ्जालमा खराने ग्याङको ड्राइभर भनेर बदनाम गराइरहेका छन्। कारण के रहेछ भने त्यो जेनजी आन्दोलनको बेलामा नक्खु जेलबाट रवि लामिछाने निक्लिँदाखेरिमा रामकृष्ण ढकालकै गाडीमा रामकृष्ण ढकालले ड्राइभ गरेर लिएर आएको रहेछ। यो किसिमले एउटा पार्टीको नेता सांसदलाई को साथी भएको हिसाबले यो किसिमको बदनाम हुनु चाहिँ के जायज हो यो?
नै, त्यो जायज छैन, त्यो जायज छैन। रामकृष्ण ढकाल राम्रो गाउने मान्छे हो र प्रतिष्ठा कमाएको हो, तर के छ भनेदेखि उनले चाहिँ त्यो कसरी ड्राइभ गरेर ल्याउँदैमा चाहिँ नि उनले त्यो त्यस्तो भन्न मिल्दैन।
हो।
र उनले गयो जेनजीको टाइम ज्यादै भने त्योमा त आतङ्क फैलिरहेको थियो नि त। त्यो बेलामा रवि लामिछाने निस्क्यो होला, उनलाई घर पुऱ्याउनु पऱ्यो, त्यो त्यसमा म साथी साथीको नाताबाट त्यो गर्नु कुनै त्यसबाट रामचन्द्र ढकालले, रामकृष्ण ढकालले कुनै फाइदा उठाएको छैन नि।
रामकृष्ण ढकालले छैन, राज्यलाई कुनै दोहन गरेका छैनन्।
उनले त्यसबाट कुनै फाइदा उठाएदेखि रवि लामिछाने उसलाई ए घर दैन बनाइदिए भएदेखि उनले अब ए कहाँको चिफ बनाइदिए भएदेखि भिन्दै कुरा हुन्थ्यो। उनले के दिएको छैन। साथी साथी हुन्। अब मेरो पनि कतिपय साथी होला नि त। अब मेरो अब हाम्रो पनि साथी छन्, अब पार्टीहरूमा साथी पनि छन्, समय साथी जस्तै छन् नि।
हो,
तर त्यो हुँदैमा त कुनै अपराध होइन, तिनलाई मैले उपयोग पो गर्न हुन्न त। सो रामकृष्ण ढकालले उपयोग गरेर त मैले कहीँ देखाएको छैन, उनलाई आलोचना गर्ने कामै छैन।
छैन। यो खराने ग्याङको ड्राइभर भनेर बदनाम गर्नु मात्रै हो यो।
त्यो भन्न मिल्दैन भयो, त्यो भन्न मिल्दै मिल्दैन हो कि मलाई देखाउ, प्रमाण देखाउ कि उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट के राम्रै के फल निकालेर पाएका छन् भनेदेखि मलाई बताऊ।
अनि म पनि भनौँला। तर नत्र भनेदेखि साथीले मित्रले मित्रलाई जो दुःख पाएको मित्रलाई हो रवि लामिछाने निस्किने, रवि लामिछाने आलोचना म गरौँ, अब निस्के हुँदैन त्यो। त उसलाई निस्किँदाखेरि साथीले मद्दत गर्छ भनेदेखि मैले साथीलाई मैले दोष लाउन सक्दिनँ।